नमस्कार। आजको कथा हो फकिर चन्दको। एक गरिब गाउँको छोरा जसले गरिबी, अपमान र धोका सबै भोग्यो, तर उसमा एउटा अटल विश्वास थियो, म मेरो भाग्य आफै लेख्छु। अब सुनौ फकिर चन्दको यात्रा, सपना, संघर्ष र परिवर्तनको कथा।
फकिर चन्द पहाडको काखमा बसेको एउटा सानो गाउँ थियो, धेरैले नाम पनि नसुनेको। त्यही गाउँमा जन्मिएको थियो फकिर चन्द। गाउँ सुन्दर थियो, तर गरिबीले थिचिएको। बिहान घामसँगै मानिसहरू उठ्थे, साँझ थकानसँगै निदाउँथे। यही गाउँको सबैभन्दा पुरानो र जीर्ण झुपडीमा फकिर चन्द आफ्नी आमा र सानी बहिनीसँग बस्थ्यो। फकिरको उमेर मात्र 12 वर्षको थियो, तर उसको काँधमा जिम्मेवारी बुढो मान्छेको जस्तै थियो। बाबु धेरै वर्ष अघि बिरामी भएर बितिसकेका थिए। आमाको स्वास्थ्य कमजोर थियो। खेत थिएन, जग्गा थिएन, केवल एउटा झुपडी र साहस थियो। बिहान सबेरै फकिर उठ्थ्यो। आमालाई पानी खुवाएर बहिनीलाई सुतिरहेकै अवस्थामा हेरेर ऊ गाउँ बाहिर निस्किन्थ्यो। कहिले कसैको गाईबस्ती चराइदिन्थ्यो, कहिले दाउरा खोज्थ्यो त कहिले साहुको पसलमा साना काम गरेर 2-4 रुपैयाँ कमाउँथ्यो। तर फकिर अरू केटा जस्तै थिएन। ऊ काम गर्दै गर्दा पनि सपना देख्थ्यो। उसलाई पढ्न मन थियो। स्कुल जाँदा साथीहरूलाई किताब बोकेको देख्दा उसको मनभित्र कता कता पोल्थ्यो। म पनि एक दिन पढ्छु, ऊ मनमा नै भन्थ्यो। एक दिन स्कुलको गाउँमा ठूलो कार्यक्रम भयो। बाहिरबाट मास्टर साहब आएका थिए। उनले बालबालिकालाई पढाइको महत्त्व सुनाए। फकिर टाढाबाट चुपचाप सुनिरहेको थियो। मास्टर साहबको आवाज उसको मनसम्म पुगिरहेको थियो। कार्यक्रम सकिएपछि मास्टर साहबले देखे, एक दुब्लो फाटेको लुगा लगाएको केटो गेट बाहिर उभिएको। किन स्कुल नआएको? मास्टर साहबले सोधे। फकिरको टाउको झुक्यो। घरमा खाना छैन सर, पढ्न गयो भने काम कसले गर्छ? मास्टर साहब केही बेर मौन रहे। पढाइले नै गरिबी तोडिन्छ बाबु, उनले भने। भोलिदेखि स्कुल आऊ, किताब म दिन्छु। त्यो दिन फकिरको जीवनमा पहिलो पटक आशाको उज्यालो झुल्कियो। घर फर्केर उसले आमालाई सबै कुरा सुनायो। आमा डराइन्, काम छोडेर पढ्न गयो भने भोकै बस्नु पर्ला कि भन्ने चिन्ता। तर फकिरको आँखामा देखिएको विश्वासले आमाको मन पग्लियो। भोलिदेखि फकिर बिहान काम गर्थ्यो र दिउँसो स्कुल जान्थ्यो। भोक लाग्थ्यो, थकाइ लाग्थ्यो, तर ऊ हार मान्दैनथ्यो। किताब उसको सबैभन्दा ठूलो धन बन्यो। तर गरिबी सजिलै हार मान्नेवाला थिएन। एक साँझ साहुको घरबाट फर्किँदै गर्दा फकिरले साहु र केही मान्छे कुरा गरिरहेको सुन्यो। यस झुपडी बसेको ठाउँ हाम्रो जग्गा हो, अब खाली गर्नुपर्छ। फकिरको खुट्टा जमिनमै गाडिए। त्यो झुपडी नै उसको संसार थियो। घर आएर उसले आमालाई सुनायो। आमाको आँसु झर्यो। रातभर फकिर सुत्न सकेन। गरिब भएर जन्मिनु अपराध त होइन, ऊ आफैसँग बोल्दै थियो, तर गरिब भएर मर्नु त्यो म स्वीकार्दिन। भोलिपल्ट ऊ साहुको घर गयो। हजुर, हामीलाई अलिक समय दिनुहोस्, फकिरले साहस गरेर भन्यो। म काम गर्छु, ऋण तिर्छु। साहु हाँस्यो, तँ जस्तो केटाले? त्यो हाँसोले फकिरको मन गहिरो घाइते भयो, तर त्यही घाउले उसलाई अझ कडा बनायो। त्यही दिन साँझ गाउँमा एउटा फकिर, साँच्चीकै साधु, आए। उनी भुकाएका थिए। सबैले टारिदिए। फकिर चन्दले भने आफ्नै थालको आधा खाना दिए। साधुले उसलाई ध्यान दिएर हेरे। तँ धनी त छैनस्, तर तेरो मन धेरै धनी छ। उनले फकिरको टाउकोमा हात राखे। धैर्य राख, तेरो जीवनको बाटो सजिलो छैन, तर उज्यालो पक्कै छ। त्यो रात फकिरले पहिलो पटक शान्त निद्रा सुत्यो। उसलाई थाहा थिएन, यही दिनबाट उसको जीवनले नयाँ मोड लिन लागेको छ। गरिबी, अपमान र सङ्घर्षबीच एउटा केटो उभिँदै थियो। यो केवल सुरुवात थियो।
साधुले दिएको आशीर्वादपछि फकिर चन्दको मनमा अचम्मको शान्ति आएको थियो, तर शान्तिले पेट भर्दैन थियो। बिहान उज्यालो हुँदा झुपडी उस्तै थियो, फाटेको छानो, खाली भाँडा र चिन्ताले भरिएको आमाको अनुहार। साहुले दिएको चेतावनीले समय सीमित बनाइसकेको थियो। केही दिनमै घर खाली गर्नुपर्ने अवस्था थियो। फकिरले गाउँमै बसेर केही गर्ने प्रयास गर्यो। कहिले खेताला काम माग्यो, कहिले दाउरा बेच्यो, तर जे गरे पनि पुग्दैन थियो। एक साँझ आमा चुपचाप बसिरहेकी थिइन्। आमा, फकिरले साहस गरेर भन्यो, म सहर जान्छु। आमा झस्किइन्। एक्लै? तैले सहर देखेको पनि छैन। यहाँ बस्दा हामी झन डुब्छौँ, फकिरले नम्र तर दृढ स्वरमा भन्यो। म काम गर्छु, पैसा पठाउँछु। आमाको आँखाबाट आँसु झर्यो।
तर उनले रोक्न सकिनन्। गरिबीले आमा पनि कठोर बनाइसकेको थियो। भोलिपल्ट बिहान फकिर चन्दले सानो झोला बाँध्यो। दुई थान लुगा, मास्टर साहबले दिएको पुरानो किताब र आमाको हातले बाँधिदिएको रुमाल। बहिनी अझै सुतिरहेकी थिइन्। उसले निधार चुमेर मनमनै भन्यो, म फर्कन्छु। गाउँबाट सहर पुग्ने बाटो लामो थियो, कहिले पैदल, कहिले ट्रकको पछाडि झुन्डिएर। सहर छिर्दा फकिरको आँखा चौधियो। अग्ला घर, भिड, सवारीको आवाज, सबै नयाँ, सबै डरलाग्दा। पहिलो दिन नै उसले बुझ्यो, सहर कसैको प्रतीक्षा गर्दैन। उसले होटल होटल धायो। काम छ? सबैको एउटै जवाफ, छैन। भोकले शरीर काम्न थाल्यो। रात पर्यो, सुत्ने ठाउँ थिएन। अन्तत ऊ बस पार्कको कुनामा बस्यो। त्यही रात उसले पहिलो पटक खुला आकाशमुनि आँसु झार्यो। भोलिपल्ट बिहानै ऊ फेरि उठ्यो। हार मान्ने बानी उसले गाउँमै छोडिसकेको थियो। एक सानो चिया पसलमा ऊ पुगे। पसलेले उसको हालत देखेर सोध्यो, के गर्छस् बाबु? काम खोज्दैछु, फकिरले छोटो जवाफ दियो। पसलेले केही बेर हेरेपछि भन्यो, भाँडा माझ्न सक्छस्? त्यो प्रश्न फकिरका लागि वरदान थियो। उसले टाउको हल्लायो। त्यस दिनबाट फकिर चन्दको सहर जीवन सुरु भयो, भाडा, जुठो, थकान र अपमानसँग। दिनभरि काम, राति पसलमै भुइँमा सुत्ने। तलब थोरै थियो, तर भोक मेटिन्थ्यो। उसले पहिलो तलब पाएपछि सिधै आमालाई पैसा पठायो। त्यो रात उसले गर्वले निद्रा सुत्यो। तर सहर निर्दयी थियो। एक दिन पसलमा काम गर्दा गर्दै ग्राहकले गिलास फ्याँकिदियो। यस्तो फोहोर केटालाई यहाँ राख्छस्? शब्दभन्दा त्यो अपमान चर्को थियो। पसलेले केही भनेन, फकिरले पनि केही भनेन। तर त्यो दिन उसले मनमा नै निर्णय गर्यो, म सधैँ यस्तै रहन्न। कामपछि ऊ सडक छेउको पुरानो पुस्तक पसल अगाडि उभिन्थ्यो, किताब हेर्थ्यो, पढ्न खोज्थ्यो। पसलेले कहिलेकाहीँ पुरानो पत्रिका दिन्थ्यो। फकिरले राति बत्ती निभेपछि सडक बत्तीको उज्यालोमा पढ्थ्यो। एक साँझ त्यही पुस्तक पसलमा एकजना सज्जन आए। फकिरलाई पढ्दै गरेको देखे। पढाइ मनपर्छ? उनले सोधे। धेरै, फकिरले मुस्कुराउँदै भन्यो। त्यो सज्जन एक सामाजिक संस्था चलाउने व्यक्ति थिए। उनले फकिरको कथा सुने। यदि मेहनत गर्न तयार छस् भने म सहयोग गर्न सक्छु, उनले भने। त्यो वाक्य फकिरका लागि ढोका खुल्नु जस्तै थियो। तर जीवन अझै परीक्षा लिन बाँकी थियो। केही दिनमै चिया पसल बन्द भयो। फकिर फेरि बेरोजगार बन्यो। आशा र डर फेरि सँगसँगै उभिए। तर यसपटक फकिर चन्द उही पुरानो केटो थिएन। उसले सहर देखिसकेको थियो, सङ्घर्ष चाखिसकेको थियो। ऊ उठ्यो, झोला सम्हाल्यो र भन्यो, जबसम्म सास छ, सङ्घर्ष जारी छ। यही सङ्घर्षले उसलाई त्यहाँ पुर्याउँदै थियो जहाँबाट फर्कने बाटो थिएन।
चिया पसल बन्द भएपछि फकिर चन्द फेरि सडकमा उभिएको थियो। झोलामा केही लुगा, मनमा अनिश्चितता, तर आँखामा अझै हार नमान्ने डर थिएन। उसले पहिले भेटेको सामाजिक संस्थाका सज्जनको कुरा सम्झियो। त्यो भेट केवल संयोग थिएन भन्ने उसलाई महसुस भयो। फकिरले साहस गरेर त्यो संस्थाको ठेगाना खोज्यो। सानो तर सफा भवन, बाहिर युवा विकास केन्द्र लेखिएको थियो। ढोका खोल्दै गर्दा उसको मुटु जोडले ढुकढुक गरिरहेको थियो। सज्जनले फकिरलाई चिने। आइस, उनले मुस्कुराउँदै भने। म तयार छु, फकिरले भन्यो, जस्तो सुकै काम। त्यही दिनबाट फकिरले संस्थामा काम गर्न थाल्यो। कहिले सरसफाई, कहिले फाइल मिलाउने, कहिले कार्यक्रमका लागि कुर्सी बोक्ने। काम सानो थियो, तर वातावरण फरक। यहाँ कसैले उसको लुगा हेरेर निर्णय गर्दैनथ्यो। साँझपख संस्थामा निशुल्क कक्षा चल्थ्यो। फकिर पनि कुनामा बसेर सुन्थ्यो। लेखपढ, हिसाब, बोल्ने तरिका सबै नयाँ थियो। ऊ छिटो सिक्थ्यो। यस केटामा केही छ, शिक्षकहरू भन्न थाले। केही महिनामै फकिर परिवर्तन हुन थाल्यो। बोलीमा आत्मविश्वास आयो, आँखामा सपना झल्किन थाल्यो। उसले आमालाई नियमित पैसा पठाउन थाल्यो। गाउँबाट खबर आयो, बहिनी स्कुल जान थालेकी थिइन्। त्यो सुनेर फकिर धेरै बेर मौन बस्यो, आँखाबाट खुसीका आँसु बग्दै। तर सफलता सधैँ सिधा बाटोमा हिँड्दैन। संस्थामा एउटा नयाँ कर्मचारी आयो, चालाक, मिठो बोल्ने, तर भित्री नियत बुझ्न गाह्रो। उसले फकिरसँग नजिकिन थाल्यो। त मेहनती छस्, म तेरो भलो चाहन्छु। एक दिन संस्थामा ठूलो रकमको सहयोग आयो। कागजात मिलाउने जिम्मा फकिरलाई पनि दिइयो। उसले इमान्दारीका साथ काम गर्यो, तर केही दिनमै समस्या आयो। रकमको हिसाब मिलेन। छानबिन सुरु भयो। शङ्का फकिरमाथि गयो। त नै अन्तिममा फाइल सम्हालेको थिइस्, आरोप लाग्यो। फकिर स्तब्ध भयो। उसले केही बोलेन, केवल सत्य दोहोर्यायो, मैले गल्ती गरेको छैन।
तर प्रमाण उसँग थिएन। चालाख कर्मचारीले सबै कुरा फकिरमाथि थुपारेको थियो। एक दिन उसलाई बोलाइयो। अहिलेका लागि तिमी यहाँ काम गर्न सक्दैनौ, सज्जनले भारी मनले भने। फकिरका लागि त्यो दोस्रो पटक घर भत्किए जस्तै थियो। उसले संस्थाको ढोका छोड्दै गर्दा पछाडि फर्केर हेर्यो। यहाँ उसले फेरि बाँच्न सिकेको थियो। राति ऊ सडक छेउ बस्यो। म किन जहाँ जान्छु त्यहाँबाट निकालिन्छु? पहिलो पटक उसको आत्मविश्वास डगमगायो। तर त्यही रात उसले आमाको पत्र पढ्यो। बाबु, तैँले पठाएको पैसाले बहिनीको किताब किनेकी छु, तैँलाई गर्व गर्छु। त्यो एक लाइनले फकिरलाई उठायो। भोलिपल्ट उसले सहरका साना काम समात्न थाल्यो। डेलिभरी, गोदाम, मजदुरी। थाक्थ्यो, तर मन झन कडा बन्दै गयो। उसले एउटै कुरा सिक्यो, आत्मसम्मान बिना सफलता व्यर्थ छ। केही हप्तापछि अचम्मको कुरा भयो। संस्थामा फेरि छानबिन भयो। वास्तविक दोषी पत्ता लाग्यो। चालाख कर्मचारी पक्राउ पर्यो। सज्जनले फकिरलाई खोजे। हामीले तिमीलाई गलत ठानेछौँ, उनले आँखा झुकाउँदै भने, माफी चाहन्छौँ। फकिर केही बेर मौन रह्यो। म फर्किन चाहन्न, उसले शान्त स्वरमा भन्यो, तर सिकाइका लागि धन्यवाद। त्यो क्षण फकिर चन्द कर्मचारी मात्र रहेन, ऊ आत्मनिर्भर व्यक्ति बनिसकेको थियो। सज्जनले अर्को प्रस्ताव राखे। हामी नयाँ परियोजना सुरु गर्दैछौँ, नेतृत्व चाहिन्छ, सोचेर जवाफ देऊ। फकिर त्यो रात लामो समय हिँडिरह्यो। सहर अब डरलाग्दो थिएन। उसलाई थाहा थियो, असली लडाई बाहिर होइन, भित्र थियो। उसले आकाशतिर हेरेर भन्यो, म गरिब भएर जन्मिएँ, तर कमजोर भएर मर्दिन।
संस्थाका सज्जनको प्रस्ताव फकिर चन्दले धेरै दिन सोचेर स्वीकार गर्यो। यो सामान्य काम थिएन। नयाँ परियोजना, गरिब र बेरोजगार युवालाई सिप सिकाएर आत्मनिर्भर बनाउने योजना। जिम्मेवारी ठूलो थियो, तर फकिरको आत्मविश्वास अझ ठूलो बनिसकेको थियो। पहिलो दिन उसले परियोजनाको कोठा हेर्दा मन अलिक डरायो। कागज, योजना, मानिस सबै उसकै जिम्मा। म यो गर्न सक्छु? त्यो प्रश्न उसले आफैलाई सोध्यो, तर भित्रैबाट उत्तर आयो, गरेरै देखाउने हो। उसले आफ्नो टोली बनायो। धेरैजसो युवा उसै जस्तै सङ्घर्षबाट आएका थिए। कसैले उसलाई नेता मान्न गाह्रो माने। हामीभन्दा उमेरमा सानो केटोले के सिकाउँछ? कानाफुसी सुरु भयो। फकिरले भाषण दिएन। उसले काम गरेर देखाउने निर्णय गर्यो। बिहान सबैभन्दा पहिला ऊ पुग्थ्यो, साँझ सबैभन्दा पछि निस्किन्थ्यो। जब कसैलाई समस्या हुन्थ्यो, ऊ सुन्थ्यो। जब कसैले गल्ती गर्थ्यो, ऊ गाली गर्दैनथ्यो, सम्झाउँथ्यो। बिस्तारै माहौल बदलिन थाल्यो। परियोजनाको पहिलो लक्ष्य थियो साना काम सिकाएर युवालाई रोजगारीमा जोड्नु। सिलाई, मर्मत, डेलिभरी, लेखापढी। फकिरले आफै पनि सिक्यो, सिकायो। तर वास्तविक परीक्षा अझै बाँकी थियो। एक दिन अचानक मुख्य सहयोगदाता संस्थामा आए। रिपोर्ट मागियो। नतिजा, आम्दानी, प्रभाव। केही फाइल अधुरा थिए, केही काम ढिला भएका थिए। सज्जनले चिन्तित हुँदै भने, यदि यो असफल भयो भने परियोजना बन्द हुन्छ। त्यो रात फकिर घर गएन। ऊ कागजमा झुकेको थियो। यो केवल मेरो जागिर होइन, उसले सोच्यो, यो धेरै सपनाको प्रश्न हो। भोलिपल्ट उसले सबैलाई बोलायो। हामीसँग समय थोरै छ, उसले शान्त तर कडा स्वरमा भन्यो। जो थाकेका छन् म बुझ्छु, तर जो लड्न तयार छन् म तिनीसँगै छु। कसैले बाहिरिन चाह्यो, कसैले साथ दियो। फकिरले कसैलाई रोकेन। 3 हप्ता लगातार काम भयो। दिन रातको फरक हरायो। फकिरको शरीर थाक्थ्यो, तर मन बलियो हुँदै गयो। उसले बुझ्यो, नेतृत्व भनेको अगाडि उभिनु मात्र होइन, पछाडिको बोझ बोक्नु पनि हो। रिपोर्टको दिन आयो। सहयोगदाताहरू आए, प्रस्तुति सुरु भयो। फकिरका हात अलिक काँपिरहेका थिए, तर आवाज स्थिर थियो। उसले तथ्य देखायो, मानिसका कथा सुनायो। यी संख्या मात्र होइनन्, उसले भन्यो, यी परिवारको भान्सो बल्ने आशा हुन्। कोठा केही बेर मौन भयो। अन्तत प्रमुखले भने, हामी प्रभावित भयौं, परियोजना जारी रहन्छ। त्यो क्षण फकिरलाई लाग्यो उसले पहिलो युद्ध जितेको छ। तर जीवन फेरि सजिलो भएन। काम बढ्दै गयो, दबाव बढ्यो। केही साथीहरूले डाहा गर्न थाले। यो सबै त फकिरको नाममा मात्र हुन्छ, गुनासो सुरु भयो। एक दिन संस्थामा विवाद भयो। केहीले आरोप लगाए, उसले सबै निर्णय एक्लै गर्छ। फकिरलाई त्यो गहिरो चोट थियो। उसले कहिल्यै आफूलाई मालिक ठानेको थिएन। त्यो रात ऊ लामो समय हिँडिरह्यो। उसले सम्झ्यो, गाउँको झुपडी, आमाको आँसु, बस पार्कको रात। म यहाँसम्म कसरी आएँ? उत्तर स्पष्ट थियो, सङ्घर्ष र इमान्दारी। भोलिपल्ट उसले बैठक बोलायो। यदि म गलत छु भने भन्नुस्, उसले खुला रूपमा भन्यो। नेतृत्व भनेको म मात्रै होइनौ। त्यो दिन धेरै कुरा खुल्यो, गलतफहमी हट्यो, टोली झन बलियो बन्यो। पहिलो पटक फकिरले आफ्नो तलबबाट सानो घर भाडामा लियो।
आमालाई सहर ल्याउने योजना बनायो। बहिनीको पढाइ अझ राम्रो हुँदै थियो। एक साँझ आमा फोनमा रोइन्, "बाबु, गाउँका मान्छे अब तेरो नाम सम्मानले लिन्छन्।" फकिरको घाँटी अवरुद्ध भयो। यो त्यो दिन थियो जब उसले महसुस गर्यो, सफलता पैसा मात्र होइन, सम्मान पनि हो। तर कथा अझ सकिएको थिएन। अब उसलाई अझ ठूलो प्रस्ताव आउँदै थियो। त्यस्तो प्रस्ताव जसले उसलाई केवल सफल होइन, परिवर्तनकर्ता बनाउने थियो। तर त्यो बाटो अझ खतरनाक, अझ चुनौतीपूर्ण थियो।
समयसँगै फकिर चन्दको नाम सहरमा फैलिन थाल्यो। ऊ अब केवल परियोजनाको नेतृत्वकर्ता मात्र थिएन, ऊ आशाको प्रतीक बन्दै गएको थियो। धेरै युवाहरू उसलाई हेरेर भन्थे, यदि उसले गर्न सक्छ भने हामी पनि सक्छौँ। यही समयमा एउटा ठूलो प्रस्ताव आयो। एक अन्तर्राष्ट्रिय कम्पनीले संस्थासँग साझेदारी गर्न चाहन्थ्यो। ठूलो बजेट, आधुनिक कार्यालय, उच्च पद, तर शर्त पनि थियो। परियोजनालाई अब नाफामुखी मोडेलमा लैजानुपर्ने। सज्जनहरूले फकिरलाई बोलाए। यो मौका जीवनमा बारम्बार आउँदैन, उनीहरूले भने, तर निर्णय तिमीले गर्नुपर्छ। त्यो रात फकिर सुत्न सकेन। नाफा भनेको खराब थिएन, तर उसले देखेको सपना फरक थियो, जहाँ गरिब युवाले पैसा तिर्न नसक्दा पनि अवसर पाउँथे। उसले आमासँग सल्लाह गर्यो। आमाले शान्त स्वरमा भनिन्, बाबु, ठूलो बन्ने बाटो धेरै छन्, तर आफूलाई नछोड्ने बाटो एउटै हुन्छ। त्यो वाक्य फकिरका लागि दीप बनेर बाल्यो। अर्को बैठकमा फकिरले स्पष्ट भने, हामी साझेदारी चाहन्छौँ, तर हाम्रो आत्मा बेल्दैनौँ। गरिबका लागि ढोका बन्द हुँदैन। कम्पनी सन्तुष्ट भएन, सम्झौता टुट्यो, संस्थाभित्र पनि मतभेद भयो। हामीले ठूलो मौका गुमायौँ, धेरैले भने। केही समयपछि आर्थिक सङ्कट आयो, बजेट घट्यो, कार्यक्रम रोकिए। फकिर फेरि उही मोडमा आयो जहाँ बाटो अन्धकार देखिन्थ्यो। तर उसले हार मानेन। उसले साना सहयोगदाताहरू खोज्न थाल्यो, स्थानीय व्यवसायी, पूर्व विद्यार्थी, साधारण मानिस। उसले ठूलो भाषण दिएन, केवल सत्य कथा सुनायो। बिस्तारै सहयोग आउन थाल्यो, थोरै थोरै, तर इमान्दार। एक दिन गाउँबाट खबर आयो, साहु बितिसकेको थियो। त्यो सुन्दा फकिर केही बेर मौन बस्यो। उही साहु जसले कहिल्यै उसलाई सानो ठानेको थिएन। केही महिनापछि फकिर गाउँ फर्कियो। पहाड उस्तै थिए, हावा उस्तै थियो, तर ऊ उस्तै थिएन। गाउँमा उसले सिप केन्द्र खोल्ने निर्णय गर्यो। जहाँ फकिर चन्द कहिल्यै पढ्न नपाएको थियो, त्यही ठाउँमा अब अरू केटाकेटीले सपना देख्ने थिए। उद्घाटनको दिन गाउँभरि मानिस भेला भए। फकिरले कुनै ठूलो भाषण दिएन, केवल यति भन्यो, म यो गाउँबाट भागेको होइन, यो गाउँलाई फर्काउन गएको थिएँ। आमा अगाडिको पम्क्तिमा बसेर रोइरहेकी थिइन्। बहिनी अब कलेज पढ्दै थिइन्। समय बित्दै गयो। केन्द्रबाट धेरै युवा बाहिरिए। कोही सहर गयो, कोही आफ्नै गाउँमा काम गर्न थाल्यो। एक दिन फकिरलाई पुरस्कार दिन बोलाइयो। मञ्चमा उभिँदा उसले दर्शक भन्दा आफ्नै विगत देख्यो। बस पार्क, भाडा, अपमान। उसले माइक समातेर भन्यो, म कुनै असाधारण मान्छे होइन, म केवल हार नमान्ने केटो हुँ। यदि तपाईंभित्र पनि त्यही जित छ भने संसार बदल्न कसैले रोक्दैन। ताली बज्यो, तर फकिरलाई थाहा थियो, सबैभन्दा ठूलो पुरस्कार त्यो ताली होइन। त्यो दिन थियो जब आमाले भनेकी थिइन्, अब हामी गरिब छैनौँ बाबु, अब हामी डरले बाँच्छौँ छैनौँ। कथा यहीँ सकिँदैन, किनकि फकिर चन्द कुनै एक मान्छे होइन। ऊ त्यस्तो सोच हो जो गरिबीबाट जन्मिन्छ, तर हारबाट होइन। यही हो फकिर चन्दको कथा, सङ्घर्षबाट सुरु भएर परिवर्तनमा अन्त्य भएको कथा।